नमस्कार दर्शकबिन, स्वागत छ प्राइम टेलिभिजनको विशेष कार्यक्रम विशेष कुराकानीमा। विशेष कुराकानी लिएर उपस्थित भएको छु आज म प्रस्तोता धीरज बस्नेत। कार्यक्रममा आज हामी विशेष विषयमा विशेष कुराकानी गर्दैछौँ। देश कोरोनाको महामारीसँग जुधिराखेको छ, कोरोनाको आगोमा देश लपेटिराखेको छ, तर देशका प्रमुख राजनीतिक दलहरू भने आन्तरिक विवाद र खिच्चातानीमा अल्झिएका छन्। सत्तारूढ दल भित्रको विवाद अहिलेसम्म पनि मिलेको छैन। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने विषय सँगसँगै उठेको विवाद अहिलेसम्म साम्य हुन सकेको छैन। यति मात्रै होइन, सरकार पछिल्लो समय विभिन्न राजनीतिक नियुक्ति र विभिन्न विवादास्पद काममा अल्झिराखेको छ, न कि कोरोना नियन्त्रणका लागि रोकथामका लागि अपनाउनु पर्ने सावधानी गर्नुपर्ने कामतर्फ खासै ध्यान दिएको छैन। कोरोना रोकथामका लागि भनेर यतिखेर देशमा 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा लगाइएको छ, तर निषेधाज्ञा लगाएपछि गर्नुपर्ने कामतर्फ ध्यान दिइएको छैन भनेर विज्ञदेखि आम नागरिक जो सर्वसाधारण नागरिकसम्मले गुनासो गरिराखेका छन्। सरकार एकातिर यसरी अनेकन कामतिर अल्झिराखेको छ कोरोनाको महामारी नियन्त्रणतर्फ भन्दा भनेदेखि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि आन्तरिक विवाद र खिच्चातानीमा त्यसै गरी अल्झिराखेको छ। आन्तरिक विवाद कङ्ग्रेसभित्र पनि महाधिवेशनको समय जुन तालिका फागुन 7 गते गर्ने भनिएको थियो त्यो फेरबदल हुने सङ्केत मिले सँगसँगै त्यो भित्रको विवाद अझै पेचिलो बन्दै गएको छ। महाधिवेशन समयमै गर्ने कि नगर्ने वा समयमै नगर्नका लागि भइराखेका खेल र महाधिवेशन प्रभावित पार्नका लागि विभिन्न खाले खेल भयो भनेर एकले अर्कोलाई आरोप लगाउने काम भइराखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सशक्त रूपमा प्रस्तुत हुन नसकेकै कारण, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस निरीह भएकै कारण सत्तारूढ दलको मनमौजी बढ्दै गएको, सरकारले आफू खुसी अनेकन निर्णय गर्दै गएको र जनविरोधी काम गर्दै गएको आम नागरिकदेखि राजनीतिक विश्लेषकहरूले बताइराखेका छन्। यही पेरीफेरीमा कुराकानी गर्नका लागि आज हामीले निम्ति आएका छौँ हाम्रो स्टुडियोमा बझाङबाट संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका युवा नेता प्रकाश रसाइली स्नेही। यहाँलाई स्वागत छ कार्यक्रममा। जस्तो यो कस्तो देखियो भने नि, नेतृत्व कति आलो काँचो तरिकाले निर्णय गर्दो रहेछ भन्ने कुरा पनि कङ्ग्रेसमा देखियो नि है, यही कारणले गर्दाखेरि। किनभने यो कोरोनाको महामारी त अहिले थिएन, जतिखेर तपाईँहरू डिसिजन गर्दै हुनुहुन्थ्यो त्यही बेलामादेखि नै कोरोना त अब झनै यसले उग्र रूप लिन्छ भन्ने थाहा थियो।
होइन, कोरोनाले उग्र रूप लिन्छ, नेपाललाई लिन्छ भन्ने कुरा केही अब दुई तिनवटा कारण छन् यसमा। जस्तो नेपाली कङ्ग्रेसको इतिहासमा धेरै हामीले तोकेको 4 वर्ष जो हाम्रो वैधानिक कार्यकाल थियो, त्यो वैधानिक कार्यकालभित्र अधिवेशन गर्न सकेको भएदेखि यो अवस्था सिर्जना हुँदैन थियो, काङ्ग्रेसको नयाँ नेतृत्व आउँथ्यो। तर अब के भयो भने हामीले 1 वर्ष थप्यौँ, त्यसबीचमा अब संसदको भूमिका काङ्ग्रेसलाई, काङ्ग्रेसको तदर्थ समिति, स्थानीय निकायमा तदर्थ समिति बनाउनु पर्ने, त्यसका विधि प्रक्रिया पुरा गर्नुपर्ने, साधारण सदस्य नवीकरण गर्नुपर्ने, नयाँ क्रियाशील दिनुपर्ने, त्यो विवादमा नै हामी केही कुराहरूमा अब वैधानिक हिसाबले केही कुराहरूलाई सहज ढङ्गले लिएर जानुपर्ने भएको हुनाले पार्टीको महाधिवेशन समयमा हुन सकेन। तर अब महाधिवेशन गर्ने दुई तिनवटा विकल्प छन्। अब यो कतिपय श्रोताहरूलाई, काङ्ग्रेसका बुद्धिजीवीलाई नराम्रो पनि लाग्न सक्दछ, तर अब काङ्ग्रेस पार्टीको हाम्रो अब आगामी भदौसम्म फेरि हामीले संवैधानिक सङ्कट पनि झेल्नुपर्ने हुन्छ नेपाली काङ्ग्रेसले। त्यसका निम्ति नयाँ क्रियाशील सदस्यताको सदस्य वितरण गर्ने, तर एउटा पुरानै क्रियाशीलको माध्यमबाट महाधिवेशन गर्ने। भोलि त्यस्तै भवितव्य पर्यो भने पार्टीभित्र विशेष महाधिवेशन, पुरानै महासमिति सदस्य महाधिवेशन र अब आउनुपर्ने अपरिहार्य मान्छेहरूको केही सङ्ख्या तोकेर, सो अरू पार्टीबाट आउनुभएको जस्तो विजय गस्दारलाई पार्टीले केही महासमिति सदस्यहरू हिजो महासमितिको बैठक हुँदा बाँडेको थियो, जसो सुनिल थापा आउनु भएको छ, त्यसको पनि व्यवस्थापन गरेर नयाँ ढङ्गले अब पार्टीको महाधिवेशन चाहिँ फागुनभन्दा लम्ब्याउँदै गर्दाखेरि संवैधानिक सङ्कट मात्र होइन, पार्टीभित्र अहिले नेपाली जनताले सत्ता त पतन र सत्ता असक्षमको दिशातिर उन्मुख भयो भने त्यसको पराकाष्ठा नाग्यो र त्यसलाई जोगाउनका निम्ति, शासन प्रणालीलाई जोगाउनका निम्ति, हाम्रो संविधानलाई जोगाउनका निम्ति प्रतिपक्षी दल सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने जो जनताको गुनासो छ त्यसलाई गर्नका निम्ति पनि काङ्ग्रेसले नयाँ जीवन
होइन, सशक्त र प्रभावकारी भूमिका निभाउन सकेन मात्र होइन, काङ्ग्रेस त कतिसम्म निरीह देखियो भने देश कोरोनाको महामारीसँग जुधिरहँदा प्रतिपक्षी दल नबोल्दैकै कारणले युवाहरू सडकमा उत्रेर आन्दोलन गर्नु पर्यो। योभन्दा प्रतिपक्षी दलको निरीहता के हुन सक्छ अरू?
होइन, यसो संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष चाहिँ स्थायी नै हुन्छन्, दलहरू फरक हुन सक्दछन्, तर जनता सदाका निम्ति उहाँहरू प्रतिपक्ष नै हुन्छन्। जनता, नागरिक समाज, वकिल, बुद्धिजीवी, पत्रकार, जसले हिजो राजनीतिक दलहरूभन्दा पनि तपाईँ जस्ता पत्रकारहरू, वकिल, बुद्धिजीवीहरूले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति, ती तीनवटा परिवर्तनका निम्ति, चारवटा संविधानका निम्ति, परिवर्तन र क्रान्तिका निम्ति जसले तपाईँहरूले निस्वार्थ ढङ्गले काम गर्नुभयो, उनीहरू सत्तापक्षको पनि प्रतिपक्षको पनि या सबै राजनीतिक दलहरूको उनीहरू प्रतिपक्ष नै हुन्छन्।
होइन, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जो यतिखेर संसदमा छ ऊ साँच्चै निरीह होइन र भने
होइन, अब त्यो होइन, एउटा कुरा तपाईँहरूले भने जस्तै यहाँ कस्तो भयो भने नेपालको संसदीय व्यवस्थाको इतिहासलाई हामीले बुझ्ने हो भने कस्तो भने संसदमा कुर्ची टेबलको तोडफोड, सभामुखसँगको अभद्र व्यवहार, ब्रिफकेस तोड्ने, नेपाल बन्द गर्ने, सडकलाई रक्ताम्य बनाउने लाई मात्र प्रतिपक्ष भन्ने बुझियो कि।
होइन?
तर होइन, रचनात्मक
तपाईँहरूले विचारका रूपले जुझारू बनाउने, आम नागरिकलाई तपाईँहरूले चाहिँ जुरुक्क उठाउने, ल यो हो के हो सरकार, तिमीले जवाब दिनुपर्छ भनेर तपाईँहरूले सरकारलाई दबाब सिर्जना गर्ने के काम गर्नुभयो त?
होइन, जस्तो अहिले होइन, जस्तो अहिले तपाईँहरूले भन्नुभयो सरकार कोरोनाका बिचमा पनि चुर्लुमा भ्रष्टाचारमा डुबेको छ। सरकार जब कोरोना सुरु भयो, कोरोनाको सुरुवातसँगै सरकार पक्ष राजनीतिक दलमा पनि ठुलो विवाद आयो। त्यहीभित्र सत्तापक्ष र प्रतिपक्ष कुर्सीको र सत्ताको हानथाप र सत्ताको जोड घटाउमा सरकार लाग्यो। त्यसको बिचमा को पर्यो भने कोरोना र नेपाली जनता त्यसको मारमा परे। सत्तामा रहेको राजनीतिक दलको टोटल ध्यान केन्द्रित राज्य सत्ता सञ्चालनभन्दा जनताप्रति उत्तरदायी हुने भन्दा पनि बालुवाटार कसले कब्जा गर्ने भन्नेमा ध्यान केन्द्रित त्यसको। अब प्रतिपक्ष यो बेला कोरोनाको बिचमा आएर सडकमा आन्दोलन पनि गर्न सक्ने अवस्थामा छैन। संसद प्रधानमन्त्रीले छापामार शैलीका हिसाबले संसदमाथिको नै मैले प्रतिगमन भनेको छु के हामीले सुन्थ्यौँ तपाईँहरूले अब यो दिन संसदको अन्त्य हुँदैछ भन्थ्यौँ। औपचारिक अनौपचारिकमा प्रतिपक्षी दलको नेतासँग, सभामुखसँग र अन्य संसदमा भएका राजनीतिक दलहरूसँग पनि कम्तीमा पनि संसदको अन्त्य गर्ने कुरा थाहा हुन्थ्यो। तर यो संसदको अन्त्य त प्रधानमन्त्रीले सभामुखसम्मलाई पनि थाहा भएन। हामी सांसद पनि बिहान उठ्ने बेलामा सोचेको संसदको अन्त्य भइसक्यो भने, किनभने 22 गते संसद बोलाइएको थियो, 22 गते संसदमा जानु पर्ला भन्ने मनोविज्ञान हुन्छ। आज यो संसदको कार्यसूची यो छ, त्यसमा तयारी हुन्थ्यो, बोल्ने कुरा, विधेयक आउने कुरामा तयारी हुन्थ्यो।
केही हदसम्मको तयारी पनि हुन्थ्यो।
तर बिहान उठ्ने बेला संसदको अन्त्य गर्यो भने त हामीले पनि सभामुखसँग औपचारिक अनौपचारिक कहिलेसम्म अन्त्य हुनसक्छ, प्रधानमन्त्रीसँग के कुरा भइरहेछ सरकारसँग भन्ने कुरा त सांसदहरूको पनि कुरा हुन्थ्यो नि त। यो त संसदमाथिको प्रतिगमन हो। कम्युनिस्टहरू संसदीय व्यवस्थामा संसदमा कमै विश्वास गर्छन्। अझै पूर्ण रूपमा नेपालका वामपन्थीहरू लोकतान्त्रिकरण भइसकेका छैनन् भन्ने कुराको विश्वास तपाईँले अघि भन्नुभयो नि त। नेपालमा प्रतिपक्षी दलहरू कस्तो हुनुपर्दछ भने सडक रक्ताम्य बनाउनु पर्यो, नेपाल बन्द गर्नु पर्यो, संसदमा कुर्सी टेबल फोड्नु पर्यो, सभामुखलाई माइकले हिर्काउनु पर्यो, ब्रिफकेस तोड्नु पर्यो, संसदमा कुटाकुट भयो भने मात्रै त्यो प्रतिपक्ष हुन्छ। जब संसदमा शालीनतापूर्वक, सडकमा शालीनतापूर्वक, सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत जनताका आवाजहरू राख्छ, त्यो प्रतिपक्ष मानिँदैन कि। मैले कहिलेकाहीँ के भन्न गइरहेको छु भने 70 वर्षको इतिहासमा
होइन, मान्छेको छालालाई पो काउकुती लाग्दा हाँस्छ भन्या, गैँडाका छालाहरू कहाँ त्यसरी सामान्य तरिकाले शालीन तरिकाले मान्छन् त? सरकारको अहिले शैली त गैँडाको छालाभन्दा पनि चाम्रो खालको छ।
होइन, यसो तपाईँहरूलाई एउटा कुरा मैले कहिलेकाहीँ मिडियामा पनि त्यो कुरा मैले भन्ने गरेको छु। काङ्ग्रेसले 70 वर्षको इतिहासमा बाहिर मिडियाभन्दा 22 वर्ष काङ्ग्रेसले राज गर्यो, प्रत्यक्ष अप्रत्यक्ष कसैसँग मिलेर अथवा एक्लै पनि राज गर्यो। काङ्ग्रेसले नेपालमा समृद्ध कुराको विश्लेषण फरक पार्ट हो, तर नेपालका कम्युनिस्टहरूको लोकतान्त्रिकरण गर्न पनि काङ्ग्रेसको भूमिका त रह्यो नि त। जन्मजात जिनमा रगतको कुनै ठाउँमा नेपालका कम्युनिस्टहरूले वामपन्थी आइडियोलोजीका मानिसहरू लोकतन्त्रवादी हुन सक्छन्, नेपालमा नयाँ प्रयोग हो नि त। 1990को दशकमा संसारभरि कम्युनिस्ट शासन प्रणाली पतन हुँदै गयो, सोभियत रुसदेखि हो। कम्युनिस्टका कुलदेवता भनेका मार्क्स र लेनिन जसको फोटो राखेर नेपालका वामपन्थीहरू आज पूजाआजा गरेर धुप सल्काएर उनीहरूको जन्मोत्सव मनाउँछन्, त्यो संसारभरि पतन भयो। मार्क्स जन्मेको देशमा जर्मनीमा आज मार्क्सवाद छैन नि त, त्यहाँ डेमोक्रेसी छ। सोभियत रुसमा के छ लेनिन जन्मेको देशमा? तर नेपालमा मदन भण्डारीले अब नेपालमा पनि कम्युनिस्ट जीवित रहँदैन भने जबज भन्ने जबजको जिस्टमा तपाईँ एउटा कुरा भन्नुहुन्छ भने मार्क्स र लेनिनको फोटो राखेर नेपालमा
सर, सत्तारूढ दल र सरकारका कामका विषयमा म केही बेरपछि सरसँग चर्चा गर्छु, तर मेरो मूल विषय चाहिँ के हो भने काङ्ग्रेस जो एउटा ठुलो इतिहास बोकेर यहाँसम्म आएको थियो, देशको शासन सत्ता दशकभन्दा बढी उसले चलाएको थियो, दशकौँ चलाएर यहाँसम्म आएको थियो। आज त्यो पार्टी जो प्रतिपक्षमा रहँदै गर्दाखेरि उसले हिजोका अनुभव सँगसँगै आज गर्नुपर्ने कामका विषयमा ठुलो खबरदारी गर्ला, ऊ प्रतिपक्षमा रहे पनि जनताको माया र मत उसले अर्को पल्टका लागि सुनिश्चित गर्ला भन्ने धेरैको आश र अपेक्षा थियो। तर कङ्ग्रेसको अहिलेको पछिल्लो जुन गतिविधि देखिन्छ, जुन खालको निष्क्रियता देखिन्छ, जुन खालको शिथिलता देखिन्छ, त्यसले त कङ्ग्रेस आगामी चुनावमा त झनै बढारिने खालको सङ्केत देखियो क्या सर।
काङ्ग्रेस आगामी होइन, काङ्ग्रेसको यसो तपाईँलाई दुई तिनवटा कुरा, आज काङ्ग्रेसले तपाईँहरूले सोचे जस्तै सडक ठप्प, संसद ठप्प, सडक रक्ताम्य बनाउने भने जनताको आवाज काङ्ग्रेस त्यसरी आइदियोस् भन्ने चाहेका छन्।
चिन्ता चाहिँ यो खास गरी प्रजातन्त्रमा विश्वास गर्नेहरूलाई यसको हो, हैन? त्यसरी मात्रै पनि सबै कुरामा सरकारलाई दबाब हुँदैन होला, तर वैचारिक रूपमा तपाईँहरूले कुन एजेन्डालाई त्यसरी सशक्त बनाउनु भयो, सरकार सोच्न बाध्य भयो?
त अब होइन, म तपाईँलाई भन्छु होइन, यसो होइन, वैचारिक होइन, वैचारिक रूप भने त कस्तो, वैचारिक रूप भने त हाम्रा पार्टीका नेताहरूले संसदमा बोलेको, सडकमा बोलेको, पार्टीले प्रेस मिट गरेको, पार्टीका नेताहरूले मिडियामा बोलेको कुरा हो। तपाईँलाई आजका दिनमा म भन्छु, कङ्ग्रेस 48 सालपछि एमाले, 56 सालपछि एमाले जसरी सडक र सदन अवरुद्ध गर्यो नि, जननिर्वाचित प्रधानमन्त्रीलाई 57 ठाउँ दिनसम्म अवरुद्ध गरेर राजीनामा दिन बाध्य बनायो नि, कङ्ग्रेसले सडक आजका दिनमा ठप्प बनाउने हो भने यो शासन प्रणाली नै टिक्दैन, रहँदैन।
भनेको कङ्ग्रेस अहिले जुन लाइनमा छ त्यो ठिकै छ।
यो शासन प्रणाली रहँदैन के। तपाईँले सुन्नु भएन, प्रधानमन्त्रीले उहाँको पार्टीको कुनै पनि संयन्त्रमा, केन्द्रीय समितिमा, सचिवालयमा, स्थायी कमिटीमा, संसदमा उहाँको बहुमत छैन। तपाईँ असक्षम भइसक्नुभयो, तपाईँ पतन भइसक्नुभयो, तपाईँ पार्टीको पदबाट राजीनामा दिनुहोस् भन्दा उहाँले के गर्नुहुन्छ थाहा छ? राष्ट्रपतिसँग सल्लाह गर्नुहुन्छ। राष्ट्रपतिसँग सल्लाह गर्ने भने कुन बाटो जान खोज्नुभयो? बाहिर कुरा आएका छन्, यो औपचारिक कुरा होइन, उहाँले प्रधान न्यायाधीशसँग सल्लाह गर्नुभयो अरे। अब बाहिर कुरा आएको छ, चिनिया राजदूत त उहाँको पार्टीका नेताहरूको लट्ठी लिएर पार्टीका नेताको घर घरमा जानुभयो नि उहाँको सरकार जोगाउनका निम्ति। त्यसैले कम्युनिस्टहरू लोकतन्त्रका प्रति विश्वास गर्दैनन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति त सबैभन्दा बढी काङ्ग्रेसका सांसदहरूले, जननिर्वाचित मानिस व्यक्तिहरूले सैचाप गरेका हुन् नि, काङ्ग्रेस नेतृत्वको संविधान हो नि। प्रधानमन्त्रीलाई उहाँको पार्टीभित्र पनि आज जनताप्रति उत्तरदायी हुनुपर्ने भन्दा सत्ताप्रति केन्द्रित भयो। हामी पनि सडक ठप्प पारिदियौँ भने प्रधानमन्त्रीलाई त प्रतिगमनको बाटोतर्फ जानका निम्ति त आज कुन निकाय छ जनता अनुसार, जनताको भावना अनुसार अदालत छ? तपाईँले रञ्जन कोइरालाको फैसला देख्नु भएन, एउटा गाई मार्यो भने 6 वर्ष जेल हुन्छ। श्रीमती मारेको कुरा प्रत्यक्ष प्रमाण हुँदै गर्दा कस्तो फैसला आयो? राष्ट्रपतिले हरेक सेकेन्ड सेकेन्डमा उहाँले संविधानको दायरा नागेर हिँड्नु भएको छ। राष्ट्रपति हरेक निर्णयमा दल विभाजन गर्ने विधेयक आउँदै गर्दा, संविधानसँग जोडिएका विधेयकहरू आउँदै गर्दाखेरि हो राष्ट्रपतिलाई कार्यकारी अधिकार छैन, मन्त्री परिषदले जे निर्णय गरेको राष्ट्रपतिले त्यसमा सहमति जनाएर बाहिर ल्याउनु पर्ने कुरा हो। तर कतिपय विषय यस्ता हुन्छन् कि मुलुकको सार्वभौमसँग, संविधानसँग जोडिएका कुराहरूमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने, प्रतिपक्ष दलको नेता, संसदमा रहेका नेताहरू, बुद्धिजीवीहरूसँग सल्लाह गर्नु पर्दैन। राष्ट्रपति सामान्य विषयमा पत्रकार लेख्न थालेपछि सम्पादकलाई बोलाएर, शीतल निवासमा बोलाएर सम्पादकहरूसँग छलफल गर्ने पत्रकारहरूसँग। तर संविधानसँग जोडिएका विषयमा रातारात प्रधानमन्त्रीले कतिखेर कम्प्युटरबाट इमेल गर्नुहुन्छ, इमेल गरिसकेपछि त्यसको प्रिन्ट निकालेर सैचाप गरेर बस्ने राष्ट्रपतिले। त्यसैले अहिले काङ्ग्रेसले जुन बाटो लिएको छ त्यो बाटो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति सशस्त्र विद्रोहबाट मारिएका 17,000 नेपाली, शान्तिपूर्ण आन्दोलनमा मारिएका र यो दुईटै आन्दोलनको फ्युजनबाट नेतृत्व गरेको गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको परिवर्तन र क्रान्तिबाट र सुशील कोइरालाको नेतृत्वले नेतृत्व गर्नुभएको संविधान जोगाउनका निम्ति काङ्ग्रेस शालीनतापूर्वक रचनात्मक प्रतिपक्षको भूमिका
कङ्ग्रेसको अहिलेको गतिविधिले होइन, कङ्ग्रेसको अहिलेको पछिल्लो जुन खालका उसका गतिविधिहरू छन्, खास गरी आन्तरिक किचलोमै रुमल्ली राखेको छ काङ्ग्रेस, महाधिवेशन नै कहिले गर्ने र कसरी गर्ने भन्ने लफडाका बीच काङ्ग्रेस अगाडि बढिराखेको छ। यसरी अगाडि बढिराखेको काङ्ग्रेसले यति धेरै निरङ्कुश बन्न खोज्दै गरेको सरकारलाई त्यति सजिलो गरी उसलाई तिमी अलि आफ्नो बाटोमा हिँड है, तिमी गलत बाटोमा हिँड्दैछौ भनेर खबरदारी गर्न सक्छ?
होइन, तपाईँलाई एउटा कुरा भनौँ, नेपाली कङ्ग्रेसको आन्तरिक द्वन्द्वका कारण, आन्तरिक द्वन्द्व र समस्याका कारण नेपाली जनता र देशलाई घात हुने काम हामीले कहाँ गर्यौँ? ल अहिले तपाईँ भनिदिनुहोस्, हामीले नेपाली जनताप्रति उत्तरदायी हुने कुरामा हामीले कहाँ गर्यौँ?
हो नै, यही कुरा हो। हामी जनता होइन, जनता एकछिन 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 सर, जनता के हुन् भने जनता सधैँ प्रतिपक्षीका हुन्, सरकारका कहिले होइनन्। किनभने सरकार त हरेक पटक जनतामाथि अन्याय गर्छ भन्ने छ देशमा। किनभने न्याय गर्थ्यो भने यत्रा मान्छे तपाईँको सडकमा उत्रिने गर्दैन थियो। सरकार जब अन्याय पर्छ जनतालाई त्यतिखेर प्रतिपक्षले जनताका कुरा टपक्क टिपेर लगेर आवाज उठाउँछ, संसदमा होस्, सडकमा होस्, मिडियामा होस्, जहाँसुकै होस् उसले उठाउँछ। तर तपाईँ आफै भनिदिनुहोस्, तपाईँहरू केही 5-7 जना 10-20 जना बाहेक काङ्ग्रेस कसरी पुरै पार्टी नै जुरुक्क उठेर यस्ता एजेन्डामा लागेको छ, जनताको एजेन्डा भनिदिनुहोस् त।
होइन, अब अहिलेको परिस्थिति के हो भने हामीले तपाईँलाई यो समयको पनि मैले तपाईँलाई केही मार्गचित्र प्रस्तुत गर्छु। पहिलो वर्ष हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न दिएको, 100 दिनभन्दा पनि हामीले एक वर्ष नै दिएको, किनभने 2/3 बहुमतको सरकार हो। हिजो कम्युनिस्टहरू प्रतिपक्षमा हुँदा हामी पनि निकै लामो समय एकलौटी 56 48 सालमा लामो समयपछि 62 63 पछि 70मा निर्वाचन भयो, हामी पहिलो पार्टी बन्यौँ, हामी निकै लामो समय सत्तामा बस्यौँ र ती सत्ताहरूलाई नेपालका वामपन्थीहरूले सत्तामा बसेका पार्टीहरूलाई काम गर्न दिएन। हामीलाई के मनोविज्ञान थियो भने जनताले दिएको म्यान्डेटलाई अनुसार राजनीतिक पार्टीले, सत्तामा हुने राजनीतिक पार्टीले काम गर्न पाउनुपर्छ। एक वर्ष हामी गऱ्यौँ। त्यसपछि प्रधानमन्त्रीलाई हामीले शालीनतापूर्वक राजीनामा माग्यौँ, संसद र सडकमा शालीनतापूर्वक माग्यौँ। अनि जब हामी अलिकति आक्रामक ढङ्गले प्रस्तुत हुने बेला सडक सदनमा सबै ठाउँमा आक्रामक ढङ्गले पूर्ण रूपमा प्रधानमन्त्री जनताको नजरमा, प्रतिपक्षी दलको नजरमा, देशी विदेशी कूटनीतिक ढङ्गबाट देशी विदेशी जसले लोकतन्त्र नेपालमा लोकतन्त्रको बृहत हित मार्फत समृद्ध नेपाल चाहन्छन्, ती देश विदेशमा रहेका नेपालीहरूको जो चाहना थियो, जब काङ्ग्रेस प्रतिपक्षी भएर आक्रामक ढङ्गले काङ्ग्रेस अगाडि बढ्ने अवस्थामा थियो, त्यतिखेर अब अहिले कोभिड-19को समस्या यो आज हाम्रो मानव सभ्यतामाथि नै चुनौती दियो नि त। आज नेपाली कङ्ग्रेस पार्टी सडकमा आएर आन्दोलन गर्न सक्ने अवस्था त छैन नि त। तपाईँले एउटा कुरा भनौँ, तपाईँले भन्न खोज्नु भएको कुरा म भन्छु, सडकमा आएर जनताको चाहना अनुसार आन्दोलन गर्ने कुरा र आम युवा बुद्धिजीवीहरू र यो शासन प्रणाली र यो सरकारलाई सही ट्र्याकबाट हिँडाउन चाहने नेपाली जनता, जसले आन्दोलनमा हामी जत्तिकै रगत र पसिना बगाएका छन्, जसले यो राज्य सत्ताबाट केही लिएका छन्, तपाईँ भन्नुहोस्, कृष्ण पहाडी जस्ता, खगेन्द्र सङ्गौला जस्ता, जसले हामीभन्दा बढी आन्दोलनका दिनहरू, हामीभन्दा बढी गिरफ्तार, हामीभन्दा रगत र पसिना बगाएका मानिसहरूको चाहना हो। तर
हो, ती मान्छे के चाहन्छन् भने कम्तीमा एउटा प्रतिपक्षी दल चाहिँ यस्तो भइदियोस् जसलाई हामी भरोसा गरेर उनीहरूको पछि लागेर कम्तीमा चाहिँ समर्थन गर्न सकियोस्।
हो, म त्यसमा जाँदैछु। तपाईँहरूलाई अर्को कुरा भन्नु, तपाईँले काङ्ग्रेसको द्वन्द्वसँग सत्ताको द्वन्द्वलाई किन नजोड्नुहोस् भने यो सत्तालाई सही बाटोमा ल्याउने कुरामा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, बीपीको छोरा शशाङ्क कोइराला, उहाँको भतिज शेखर कोइराला, गणेशमान सिंहको पुत्र, हाम्रो पार्टीका उपसभापतिहरू विमल निधि विजय गस्तार, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, अरू तमाम पार्टीका पूर्व सहमहामन्त्रीहरू रामशरण महत, अर्जुन नरसिंह केसी, है पार्टीका कुनै नेताहरू बिचमा त्यति धेरै ठुलो विवाद त छैन। हो, हाम्रो पार्टीको आन्तरिक समस्या छ। पार्टीको महाधिवेशन आउँदै गर्दाखेरि हिजो अन्य पार्टीहरूमा पनि पार्टीको आन्तरिक महाधिवेशनमा आउँदै गर्दा त्यो बिचमा नेतृत्व विस्थापित हुने पुस्ताको कुरा त
हैन, यो सामान्य को प्रतिनिधि हुने के हुने भन्ने कुरा यो सामान्य विषय हो। तर मैले भन्न खोजेका यस्तै सामान्य सामान्य कचिङ्गलमा अल्झिएर कतै कङ्ग्रेस अल्मलिँदाखेरि सत्तारूढ दललाई मनमौजी गर्न अझै बढी छुट मिलेको हो कि जस्तो हेर्नुहोस् न, पछिल्लो समय कतिसम्म भने बिचौलियाका घरमा जाने, सत्तारूढ दलका नेताहरू त्यहाँ बसेर डिल गर्ने, बिचौलियाको घरमा बसेर तपाईँहरूका अनेकन त्यहाँ योजना बन्ने, त्यति मात्रै होइन बिचौलियालाई ल्याएर राजनीतिक नियुक्ति दिने, आफ्ना सम्धि भतिजा साला सालीलाई ल्याएर राजनीतिक नियुक्ति दिने, यस्तो प्रवृत्ति त सरकारमा निकै व्याप्त रूपमा सरकारले देखाइराखेको छ। यो खालको प्रवृत्ति हाबी भइराखेको छ।
होइन। यसमा दुई तिनवटा कुरा म भन्छु। तपाईँहरूले भनेको कुरा हामी अब साम्यवाद र कम्युनिस्टले ल्याउन खोजेको समाजवाद र हामी सबै मिलेर समाजवाद उन्मुख भनेर जो संविधानमा लेख्यौँ, यो सबैलाई कम्युनिस्टहरूले मार्क्सवादमा रूपान्तरण गरिसके। मार्क्सवाद हुँदै मार्क्सवादमा उहाँहरूले रूपान्तरण गरिसक्नुभयो। यसमा मेरो फेरि अलिकति टेक्निकल कुरा के छ भने अमेरिका जस्तो, बेलायत जस्तो 200-300 वर्षको लोकतन्त्रको राम्रो प्र्याक्टिस गरेको र नेपाली जनता र नेपालका नेताहरूको चेतनाको स्तर छैन। हामीले यो देश बनाउनका निम्ति केवल नेताहरू सक्षम हुनुपर्ने पहिलो कुरा नेताहरू नै हो, तर नेता सक्षम मात्र भएर हुँदैन। म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेपालको कुन निकायका प्रति नेपाली जनताको आश भरोसा छ? न्यायालयका प्रति छ, प्रहरीका प्रति छ, ब्युरोक्रेसीका प्रति छ, वकिलका प्रति छ? सबै बुद्धिजीवीहरूका बारेमा म भन्दिनँ, कथित बुद्धिजीवीहरू त नेपालका एनजिओ आइएनजिओ चलाएर पनि बसेका छन्, सबै बुद्धिजीवीहरू भन्दैन हो, जसले निष्पक्ष निष्कलङ्क विचार दिने बुद्धिजीवीहरू पनि छन्। कुन निकायका प्रति नेपाली जनताको आशा भरोसा छ? तपाईँले अर्को कुरा म भन्छु, यदि नेपाल देश बनाउने हो भने अब न्यायालयमा पनि संवैधानिक परिषदबाट
नियुक्ति बन्द गर्नुपर्छ।
बन्द गरिनुपर्छ, त्यसलाई पनि हामीले लोकसेवाबाट आन्तरिक बढुवाबाट गर्नुपर्छ, त्यसलाई हेर्ने निकाय छुट्टै बनाउनुपर्छ। एउटा कर्मचारी उसले बिचौलियाको काम गर्न शाखा अधिकारीदेखि नै सुरु गरे हुन्छ, सचिव भएर रिटायर भएर निर्वाचन आयोग अख्तियारमा जान्छ। अख्तियारका प्रति आशा भरोसा छ तपाईँले? मैले विजय गच्छदारको बारेमा बोल्न खोजेको होइन, लाल पूजा भएको मानिस सत्तासीन पार्टी हुँदै गर्दाखेरि महासचिव जोगिने, नीतिगत निर्णय गर्ने प्रधानमन्त्री जोगिए, नीतिगत निर्णय गर्ने विजय गच्छदार चाहिँ फस्ने।
महासचिव भएकै कारणले जोगिने, त्यति मात्र हो र न्यायाधीश नै जोगिए नि।
ल मैले तपाईँलाई भन्छु, मैले अहिले फेरि सुन्दैछु, मैले बाहिर मिडियामा आइसक्यो, मैले हेरेँ सामाजिक सञ्जालमा, 70 करोडको भिडियोभन्दा ठुलो प्रमाण के हुनसक्छ?
नीतिगत निर्णय गर्ने
अब कि तमसुक चाहियो उहाँलाई सफाइ दिने भनेर बाहिर कुरा आइसक्यो, तामेलीमा जाने भनेर।
सफाइ त यसै पनि लगभग भइसकेको छ नि। उहाँले राजीनामा दिने बित्तिकै थप अनुसन्धान कहाँ भयो र?
होइन, मैले सुने अहिले हिजो अस्ति सामाजिक सञ्जालमा मैले हेरेँ अनलाइन मिडियाहरूमा।
स्वयं प्रधानमन्त्री नै उहाँका पक्षमा वकालत गर्दै यस्ता नचाहिने कुरा दुनियाँधरि ल्याएर चाहिँ मान्छे फसाउन खोज्ने भन्दै उहाँ आफैले सफाइ दिनुभयो नि।
होइन, प्रधानमन्त्रीले त त्यो भन्नु भएन, प्रधानमन्त्री तपाईँभन्दा म अगाडि गएर भन्छु यो त स्वरको क्यारिकेचर गरे हो भनेर भन्नुभयो नि, तर नेपाली जनताले विश्वास गर्छन्,
होइन, त्यही मैले भन्न खोजेको, सत्तारूढ दल जो सत्ता सञ्चालक जसलाई देशको जिम्मा लगाइएको छ त्यो झन् झन् यसरी चाहिँ ऊ अगाडि बढिराखेको छ कि आम जनताका समस्या एकातिर छन्, उसका स्वार्थ अर्कातिर छन्। यसरी अगाडि बढ्दाखेरि एउटा कोही त होस् जो प्रति आम जनताले भरोसा गर्न सकुन्।
भरोसा हामीप्रति छ नि, हाम्रो पार्टीका प्रति
तपाईँहरूले दाबी गरेर भो र जनताले खोइ भनेका
होइन। जनताले भनेको प्रमाणित हुने कुरा चुनावमा, आम चुनावमा हो कि पक्का हो।
पक्का हो?
आम चुनावमा नेपाली कङ्ग्रेस पार्टीले अहिले तपाईँहरूलाई भनौँ, यो देश डुबाउन चिनिया कुटनीतिकहरूको त महत्त्वपूर्ण भूमिका छ नि। हामीले 56 सालमा बहुमत ल्यायौँ नेपाली कङ्ग्रेसले, 3वटा प्रधानमन्त्री हाम्रो चेन्ज भयो, थाहा पाउनुभयो नि तपाईँले। गर्न सक्दैन भने पार्टीमा विकल्प दिनु पर्यो नि, पर्दैन? आज बाहिर जनता जनमानसमा के छ? जनमानस सामान्य नागरिकले बुझेका छन् यो सरकार कसले जोगाइदियो भन्छ। जब दलहरू सार्वभौम हुँदैनन् नि, संसद सार्वभौम हुँदैन, संसद सार्वभौम नभयो भने चाहिँ देश सार्वभौम हुँदैन कि। हाम्रो देशको, हाम्रो पार्टीभित्रको निर्णय गर्ने कुरामा विदेशी हस्तक्षेप, यति धेरै हस्तक्षेप त जतिखेर संसारभरि सूर्य नअस्ताउने देश भनेर संसारभरिका धेरै देशहरूलाई बेलायतले उपनिवेश बनाएको थियो कि राणाहरूको पालामा पनि ब्रिटिसहरूले त्यति धेरै हस्तक्षेप गरेका थिएनन् कि, त्योभन्दा बढी अहिले हस्तक्षेप छ चिनियाहरूको नेपालमा।
सत्तारूढ दलको पछिल्लो गतिविधिलाई र सरकारका कामलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
होइन, अब प्रधानमन्त्री र सरकार पूर्ण रूपमा असफल, असक्षम र पतनको बाटोमा।
के के कारणले तपाईँले ठ्याक्क बुदागत रूपमा भन्नुभयो भने?
होइन, अब कोभिड-19का बारेमा तपाईँले हेर्नुभयो नि त, हो, अघि एउटा चिकित्सकको तपाईँले इन्टरभ्यू लिएको मैले टेलिभिजनमा हेरिरहेको थिएँ, उहाँले भनेको कुरा पनि मलाई एकदम सही लाग्यो। कतिपय हामी आफै राजनीतिक कर्मीले पनि विश्लेषण गर्छौँ कि तपाईँलाई घरमा आइसोलेसनमा बस्ने मान्छे त ल आइसोलेसनमा बसेर सन्चो हुन्छन्, भेन्टिलेटर र आइसियुमा बस्न सक्ने मान्छे त घरमा र भेन्टिलेटर त आइसियु हुँदैन नि त। विगत 4-5 महिनाको बिचमा कोभिड-19 कोरोनाको सुरुवात भयो, त्यस सँगसँगै पार्टीको पनि
त्यति मात्र होइन, म तपाईँकै कुरामा जोड गर्दै एउटा कुरा भन्छु, जस्तो म तपाईँको 1 2 3 अगाडि बढाउनु होला, मैले तपाईँले भन्नुभएको कुरामा जोड गर्न खोजेको।
होइन, मैले 1 2 3 1 म थप्छु गर्छु तपाईँलाई,
हिजो मात्र प्राइम टेलिभिजनमा एउटा प्रोग्राममा हामीले गरेको, सरकारले 6.25 अर्ब रुपियाँ गाडी किन्नका लागि रकम छुट्याएको रहेछ यो चालु आर्थिक वर्ष 2077-78 का लागि 6.25 अर्ब रुपियाँ गाडी किन्न र मर्मत गर्न, ताकि कोभिड नेपालमा भित्रिएको 7 महिना पुरा भयो, यो अवधिमा एउटा पनि भेन्टिलेटर किनिएको रहेनछ। र सरकारको यो खालको गतिविधि, सरकारको ध्यान कता छ भन्ने कुरा यो कुराले पनि दर्शाउँछ।
होइन त्यो त यसो छ। अहिले सरकारका मन्त्री होइन, सरकारका मन्त्रीहरू अहिले केमा छन् भने संसारभरि कम्युनिस्ट शासन प्रणाली पतन भएर गयो, अब नेपालमा चाहिँ यो कम्युनिस्ट शासन प्रणालीको अन्तिम र पहिलो नै हो बहुमत। यसपछि हामी नेपालमा कुनै न कुनै रूपमा संसदमा उपस्थित रहौँला, तर हाम्रो यो बहुलबाला हुने। तपाईँलाई एउटा कुरा भनौँ, मैले आज बिहान एउटा मिडियामा सुन्दै थिएँ, बिहान एउटा एफएममा सुन्दै थिएँ, 10 अर्ब कमिसनको खेलमा निर्माण व्यवसायी महासङ्घलाई रेलमार्ग एकैचोटि जिम्मा लगाइदियो त्यहाँका 17-18 जना ठेकदारहरूले पिसपिसमा काम गर्ने गरी, जो कि त्यो रेलमार्गको जग्गा नै सरकारले अधिग्रहण गरेको छैन।
हो।
ल भन्नुहोस् त, अब सरकार शासन सञ्चालन गर्नु पनि सङ्घीयताको हालत के छ आज तपाईँ हेर्नुहोस् न। सङ्घीयता यो देशमा सबभन्दा बढी कसलाई चाहिएको थाहा छ? मधेसवादी दललाई। त्यो मधेसवादी दलले पहाडियाले अधिकार दिएनन्, ब्राह्मणले, नस्लीहरूले, बाहुनहरूले हामीलाई अधिकारै दिएनन् भन्ने, अधिकार दिन कति गाह्रो हुँदो रहेछ। 2.5 वर्ष भयो मधेसमा सरकार बनेको, एउटा राजधानी तोक्न सकेनन् कि मधेसवादी दलका नेताहरूले। अनि गाली कसलाई गर्ने भने पहाडियालाई गाली गर्ने नेता हुने। मधेसी जनताले अधिकार पाएनन् भन्ने, अनि अधिकारको कुरा गर्दै गर्दाखेरि चाँदीको थालमा दुधले धोएर पानी खुवाउने मधेसी दलका नेताहरू। तराईका 8वटा जिल्लाको एउटा जिल्लाको बजेट हेर्नुहोस्, कर्णाली अञ्चलको, साबिकको कर्णाली अञ्चलको बजेट हेर्नुहोस् तपाईँ। तर कर्णाली अञ्चलमा आज कति धेरै विकास भएको छ, शाखा रोडहरू बनेका छन्। बल्कि त्यो शाखा रोडहरू बनाउनुको कुरा बाढी पहिरो भयो होला, गाउँहरू अव्यवस्थित बसोबास भयो होला कि, तर जोखिम छ, बाँचिरहेको।
जोखिम त धेरै जोखिममा बाँचिरहेको छ नि कर्णाली।
तराईमा पनि जोखिम छ, छैन, जलमग्न हुन्छ। तर तराईको विकास विगत तपाईँहरू 20 वर्ष तराईको एउटा जिल्लाको बजेट र कर्णाली अञ्चलको बजेट राखेर हेरौँ कहाँ धेरै विकास भएको छ भनेर। आज सङ्घीयताको हालत के छ? आज खुलेआम 33 कोटी नेपाली, 33 कोटी के अरे देवता भएको देशमा आज हरेक टोल टोलमा धर्मनिरपेक्षताका नाममा आज चर्चहरू स्थापना भएछ, खुलियाम धर्म प्रचार भइरहेछ। हामीले धर्मनिरपेक्षता यस्तैका निम्ति बनायौँ। बेलायतको युवराजले, बेलायतको प्रधानमन्त्रीले बाइबल समातेर शपथ खान्छ कि हो। अमेरिकाको राष्ट्रपति, योभन्दा अगाडिको राष्ट्रपति बराक ओबामा, उनी एउटा मुस्लिम र अमेरिकामा सबैभन्दा हेपिएको जात, नेपालमा दलित जस्तै समुदाय जस्तै काला जाति हो नि त्यहाँ त, तिनको फ्युजनबाट जन्मेको बाराक ओबामाले बाइबल समातेर शपथ खान्छ कि। तपाईँ यो देशको नागरिक हुनुभन्दा पहिला समाजको नागरिक बन्नुहुन्छ। तपाईँ समाजको नागरिक बनिसकेपछि जन्मेको 7 देखि 9 दिनसम्म तपाईँको नुहार हुन्छ, 6 महिनामा भात खुवाइ हुन्छ, तपाईँको व्रतबन्ध हुन्छ, विवाह हुँदा आफ्नै परम्परा हुन्छ। बल्ल तपाईँ 15-16 वर्ष पुगिसकेपछि तपाईँ नेपाली नागरिक बन्नुहुन्छ कि। समाजको ऐन र कानुन राज्यको कानुनभन्दा अगाडि समाजको ऐन कानुनबाट मान्छे बाँधिएको हुन्छ, बाँधिएको हुन्छ होइन। मान्छेलाई बलात्कार गर्नुहुन्न भने कसले सिकायो? कसले सिकायो भन्दा समाजले सिकायो नि त।
समाजले नै।
हामी आफ्नो दिदीबहिनीसँग बिहा गर्दैनौँ, आफ्नो गोत्र कैरन छानेर आफ्नै समुदायकोसँग बिहा गर्छौँ। तर मुस्लिममा त्यो हुँदैन। त्यो कसले सिकायो? समाजले सिकाएको। बिहानै उठेर बाआमालाई ढोक दिनुपर्छ भने कसले सिकाएको? त्यो समाजले सिकाएको। राज्यको कानुन परिवर्तन गर्न क्रान्तिबाट सम्भव हुन्छ, तर समाजको कानुन ऐन नियम परिवर्तन गर्न केही समय लाग्छ।
अब मैले तपाईसँग कार्यक्रमको अन्त्य अन्त्यतिर छु, त्योभन्दा अगाडि पहिला एउटा प्रश्न मैले सरकारले जसरी अगाडि बढिराखेको छ, जे जस्ता क्रियाकलापहरू सरकारबाट भइराखेका छन्, एकपछि अर्को गर्दै सरकार आफ्नो तरिकाले मनखुसी मनमौजी तरिकाका अनेक निर्णय भइरहेका छन्, यस्ता निर्णय र यस्ता सरकारका गतिविधि विरुद्ध कङ्ग्रेसले उठाउने आवाज, गर्ने काम अब यतिखेर यो महामारी सँगसँगै के के हुन्छन्, के के गर्ने तपाईँहरूको तयारी योजना के छ?
होइन, यसमा दुई तीनवटा कुरा भन्छु। सरकार अब पूर्ण रूपमा असफल, पतन, असक्षम भइसकेको छ भ्रष्टाचारको मुद्दामा, सुशासनको कुरामा, होइन। अब एउटा संस्था थियो नेपालमा अहिलेसम्म निर्विवाद भएको नेपाली सेना, जो नेपालको एकीकरणदेखि नै उसको ट्रेन उठको एउटा लिगेसी छ, त्योसँग पनि अब सरकारको भन्दा पनि विभागीय मन्त्री भनेको त सरकार नै हो नि, धेरै कुराहरू बाहिर आइसके, त्यो संस्था पनि विवादमा आएको छ। सरकारले नेपालका कुनै पनि संवैधानिक निकाय, कुनै पनि अङ्गहरूलाई निर्विवाद राख्न पनि सकेन, सबै राजनीतिकको छत्रछायामा चल्न थाले। त्यसैले एउटा कुरा के छ भने अहिले हामीले गर्ने भनेको अब सडकमा आएर सरकारलाई दबाब दिन सक्ने अवस्था छैन। पटक पटक हाम्रो पार्टीका नेताहरूले लिखित रूपमा, मौखिक रूपमा, प्रेस मिटद्वारा जनतालाई र सरकारलाई सजग गराउने कुरा न हो। अब कहिलेकाहीँ प्रतिपक्षको दलको नेता, सत्तापक्षको दलको नेता भेट्न जाँदा पनि भागबण्डाकै कुरा मात्र होइन। अब अहिले त शालीनतापूर्वक नै राख्ने कुरा हो। अहिले सडकमा आएर आन्दोलन गर्न सक्ने, जहाँ कि हामी नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, अन्य राजनीतिक दलहरू पनि पार्टीको महाधिवेशन र आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित गर्न त का निम्ति त, महाधिवेशन गर्नका निम्ति त यो दैवी विपत्ति कोरोनाका कारणले अप्ठ्यारो अवस्थामा छ भने सरकारलाई त शालीनतापूर्वक गर्नुको त अर्को विकल्प छैन। तर एउटा कुरा के छ भने जब जनताको धैर्यताको बाँध, प्रतिपक्षी दलहरूको धैर्यताको बाँध, प्रतिपक्षी दलले जनताप्रति उत्तरदायी हुनुपर्ने अन्तिम बिन्दुसम्म पनि सरकार यसै गरी अगाडि बढ्छ। अघि तपाईँले भन्नुभयो यो बिचमा एउटा पनि सरकारले भेन्टिलेटर किन, तर गाडीका लागि 6.5 अर्ब पैसा भन्ने कुरा हो। भोलि एउटा कुरा के आउन सक्छ भने प्रतिपक्षी दल र नेपाली जनता सबैलाई, नेपाली कङ्ग्रेस मात्र होइन, मधेसवादी दलहरू छन् संसदमा, अन्य दलहरू पनि छन्, स्वतन्त्र सांसद पनि हुन्, धैर्यताको बाँध टुट्न थाल्यो भने सबै परिवर्तन र क्रान्ति जनताले नै ल्याएका हुन्, जनताको नै। आज 62-63 सालमा जनताहरू सडकमा आउँदै गर्दा कोही मानिस घर बसेनन्, सबै सडकमा आए। काठमाडौँ सामान्यतया अपाङ्ग हिँड्न नसक्ने मानिसहरू पनि सडकमा व्हिलचेयर लिएर आएको हो नि त। त्यो परिवर्तन र क्रान्तिमाथिको भावनामाथि, त्यसले दिएको म्यान्डेटमाथि नै कुठाराघात हुन सक्ने सम्भावना भयो भने जनताले नै सडकबाट त्यसको छिनोपानो गर्छन्। संसदले मात्र, संसदको बहुमत र अल्पमतले मात्रै छिनोपानो गर्दैन। त्यतिखेर प्रतिपक्षी दलले जनताको साथमा लिएर सरकारलाई सही ट्र्याकमा ल्याउने कुरा हो।
जस कङ्ग्रेस आफ्नो खालको भित्री केही न केही योजना केही न केही गर्नुपर्छ भन्ने खालको।
अब यत्रो लिगेसी बोकेको पार्टी, बीपी गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, स्वर्ण शमशेरले यत्रो इतिहास बोकेको पार्टी, जसको इतिहास छ, सुरक्षित छ, उसको भविष्य पनि छ भनिन्छ नि, ऊ त्यसै त बस्दैन नि। तपाईँहरूलाई लाग्यो होला काङ्ग्रेस आन्तरिक द्वन्द्वमा छ, एउटा पुस्ताको कब्जामा छ भने त्यो हाम्रो पार्टीको एउटा पुस्ता हो, पुस्ता हस्तान्तरण गर्नुपर्छ, नयाँ आउनुपर्छ, पुरानो नयाँको फ्युजनबाट चलाउनुपर्छ, उम्मेदवार हुनुपर्छ, विचार दृष्टिकोण दिनुपर्छ, जनताको विश्वास, पार्टीभित्र कार्यकर्ताको विश्वास दिनुपर्छ भन्ने कुरा त्यो महाधिवेशनको पूर्व सन्ध्यामा उठ्ने कुरा हो। तर कङ्ग्रेस सुतेर बस्दैन। आजका दिनमा पनि जनताको सामान्य कुरा सुन्नुहोस्, लोकतन्त्रमा दलहरूको विकल्प दलहरू नै हो। हाम्रो विकल्प नेपालका वामपन्थी हुन् कि वामपन्थीको विकल्प हामी होइन। हाम्रो विकल्पका रूपमा उहाँहरू आउनुभएको हो र फेरि अर्को पटक फेरि हामी अब तपाईँहरू सङ्घीय चुनावभन्दा त स्थानीय निकाय प्रदेशको चुनाव अगाडि हुँदैछ नि, हुन्छ होइन? त्यो चुनावमा नेपाली कङ्ग्रेसको देशभरिको अवस्था तपाईँहरू बुझिहाल्नुहुन्छ, आइहाल्छ त्यो त। फेरि एक डेढ वर्षपछि तपाईँहरू यसै गरी बहस गरिहाल्छौँ नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अरू धेरै कुराकानी गर्नु थियो, समयको पाबन्दीका कारणले हामी आजको यो बसाइबाट चाहिँ छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको प्राइम टाइम टेलिभिजनबाट मेरो पार्टीको मेरो दृष्टिकोण राख्न दिनुभयो, धेरै धेरै।
हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसका युवा नेता जो बझाङबाट प्रतिनिधित्व गर्नुहुन्छ संसदमा, प्रकाश रसाइली स्नेहीसँग आज हामीले विशेष कुराकानी गऱ्यौँ र उहाँसँगको कुराकानीको सार मैले अलिकति छोटो रूपमा भने। खास गरी सरकार पतन र असक्षमको बाटोतर्फ उन्मुख छ, उसलाई कसरी सही ट्र्याकमा ल्याउने भन्ने कुरामा कङ्ग्रेस सधैँभरि लागिरहन्छ। कङ्ग्रेसको आन्तरिक विवाद केही होलान्, तर महाधिवेशन समयमै गर्नुपर्छ भन्ने कुरामा हामी युवा नेताहरू लागिराखेका छौँ भन्ने उहाँको भनाइको सार थियो। कार्यक्रमको आजको बसाइबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।